कस्तो मिठो टी सर्ट लाएर आएछन् फेरि ह्याप्पी फ्यामिली। हेलो खै यता हेर त, ल पसिना देख्न सक्नुहुन्छ कालुको सुशील।
ओहो होइन के छ?
के भन्ने अब चित्त दुख्यो मलाई है।
होइन होइन, त्यस्तो होइन गाइस।
म त अचानक अनि आउ त आइहाल त भनेर अनि ठ्याक्क एकछिन बसी त आइ के भएछ एकछिन भनेर सक भइरहेको थियो।
ताला। आजको भ्लगको सुरुवात नै सोरुमबाट भएको छ। एकदम अचानक एकदम धेरै कुराहरू, अब धेरै कुराहरू भन्दा पनि अब पहिला देख्दाखेरि हाम्रो सोरुम कस्तो थियो र अहिले म हाम्रै सोरुममा छु। हाम्रो एकदम सेकेन्ड हाउस। हामी अब आएर टाइम स्पेन्ड गर्ने, अब सबैजना साथीभाइ भएर टाइम स्पेन्ड गर्ने ठाउँ। सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु गाइज। अनि सोरुमको हाल चाहिँ अहिले यस्तो छ, देख्न सक्नुहुन्छ, पुरै टोटल्ली यो अवस्थामा छ। अनि के हो भन्दा सोरुम चाहिँ सर्दैछ गाइज है। सोरुम सार्न भनेर कस्तो भयो भन्दा एकदम अचानक भयो कि यो कुरा। हिजोसम्म केही पनि थिएन, म हिजो आएको हो नि त। अनि हिजो आएर अनि म घर गएर सुतेँ। अनि बिहान उठ्दाखेरि चाहिँ हाम्रो ग्रुप छ क्या, हामी साथीभाइ दाजुभाइहरूको ग्रुप छ। अनि त्यो ग्रुपमा चाहिँ अनि यहाँ सर्ने भन्ने कुरा भयो। अनि त्यो कारणले गर्दाखेरि हामी चाहिँ ड्याङडुङ ड्याङडुङ आएर यहाँ आएर हामी चाहिँ सामान सार्नतिर लाग्यौँ। एकपालि त्यतातिर जाम है त एकदम रसमा भयो गाइज। अचानक भयो, त्यो भ्लग गर्नेवाला त्यो उनै भएन कि वातावरण नै भएन। र म चाहिँ भ्लगको सुरुवात अहिले गरेर आएको छु। र हामीले सामान सार्दाखेरि कसरी सार्यौँ एकपालि त्यतातिर जाम है त। ल है ल है ल ल ल, कस्तो मिठो टी सर्ट लाएर आएछन् फेरि ह्याप्पी फ्यामिली। हेलो सरेको दाइ सरेको।
तिमीलाई हेर्छु चलाइदिउँ न।
ल है न्यू लोकेसन अलर्ट। ताला। ल है हामीलाई देख्न सक्नुहुन्छ गाइस, यहाँ सामानहरू एकदम सार्ने तर्खर एकदम जारी छ। अझै सामानहरू सकिएको छैन। आज बिहानदेखि हामी यसैको लागि भनेर लागि परिरहेको छ। खै यता हेर त, ल पसिना देख्न सक्नुहुन्छ कालुको सुशील, मुकेश, दिपु।
ओहो।
ल एकदम नयाँ दसैँ अगाडि चाहिँ हाम्रो कडा भइरहेको छ गाइस यहाँ। अब।
हामी चाहिँ गाई चाहिँ यहाँ भाडा महँगो भयो धेरै। महिनाको 25,000 कसले तिर्छ यहाँ 25,000 महिनाको यस्तो ठाउँलाई भन त। यहाँ जोस हेर केटाहरूको।
अह यता हेर त, यता हेर त, यता देखाउ त सामान। यहाँ त बोल्न भन्दा पनि धेरै काम भइरहेको छ गाइस। मन्दिरलाई के गर्ने लाने हो।
ल है, न्यू लोकेसन गाइज, होइन के छ? ल सोरुम सरिसकेको छ यहाँ हाम्रो केदारनाथनिर। ल है ल।
अहिले चाहिँ लगभग टोटल्ली सामानहरू सारेर भ्याइन भ्याइन लागेको छ। यो नचल्ने बाइकहरू चाहिँ गाडीमा हालेर लिएर जानु लागेको छौँ हामीले। अनि मेरो बाइक पनि यहीँ नै छ गाइस, मेरो पल्सर बाइक। अनि बनाउने भन्दा भन्दै त्यस्तै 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 भयो। अनि अब चाहिँ उताको सोरुममा बन्ने भयो, अब नेक्स्ट लोकेसनमा बन्ने भयो। अब यस्तै यस्तै भयो गाइस। अहिले बनाउने भनेर भनेको, यहाँ त सर्नलाई अब त्यस्तै हतार भयो। अब उता गएपछि उतै बनाउँछु मेरो पल्सर बाइकलाई। एक्सिडेन्ट भएर यो फुटेको, यस्तै छ अवस्था। खासै त्यस्तो केही धेरै धेरै ठुलो कुरा त छैन, तर बनाउने भन्दा भन्दै यत्तिकै म उताको उता उताको उता भएँ नि त। अनि अब उताकै सोरुममा बन्छ मेरो बाइक पनि। ल यसलाई चाहिँ हामी धकेलेर लिएर जान्छौँ अहिले। यस्तै छ गाइज माहौल एकदम। कालु यता आऊ, यहाँ आऊ। कस्तो कस्तो भयो थियो थोरै भन, कसरी तिमी कन्ट्याक्टमा आयो, बिहान यस्तो हुँदैछ भनेर यहाँ?
ए म त अचानक अनि आऊ त आइहाल त भनेर अनि ठ्याक्क एकछिन बसी त आइ के भएछ एकछिन भएर सक भइरहेको थियो कि। अनि पछि पछि बुझ्दै जाँदा चाहिँ यस्तो यस्तो के भनौँ होइन त्यो कुरा।
अनि जे होस् हाम्रो चाहिँ यत्तिको फ्रेन्डसिप छ कि एकजनालाई पर्दाखेरि हामी सबैजना सँगै छौँ हुन्छ नि त। सबै कुराहरूमा सँगै हुन नसकेला, टाइमिङले गर्दाखेरि धेरै टाढा बनाइरहेको छ, तर केही परेछ है भनेर भन्दाखेरि अब हाम्रो सोरुम हो नि त, दाईको सुबिन दाईको सँगसँगै हाम्रो सेकेन्ड हाउस हो नि त। हामीले कति माया गर्छौँ यो ठाउँलाई होइन।
ए अगाडिको ब्रेकै छैन यार, के गर्ने हो? त्यो फुट फुट लुगाइ डर भएर झारिदिइहाल्छ।
म अगाडि अगाडि आउँछु,
ला ला
पछाडिको छ होला नि त।
त्यही भयो।
अह
त्यहाँनिर निस्किए है गाइज।
ल भन्नु के हुँदैछ पूजन दाई, कस्तो छ के छ? धेरै पछिको मिटलाई एकपालि गुडै गरौँ, हुन त अघि नै भेट भएको हो।
हो, तर भाइले मलाई भ्लगमा लिएर मैले भाइलाई आफैले भाइ हामीलाई पनि यसरी आउन यार, हामी पनि हो नि भनेर भनेको। चल के भन्ने अब, चित्त दुख्यो मलाई है, चित्त दुख्यो है,
होइन त्यस्तो होइन गाइज, दाइ भित्र हुनुहुन्थ्यो अनि ठ्याक्क होइन कस्तो रसमा भ्लग गरेर राखिएको नि त फेरि दाइ, हजुरलाई थाहा छ नि त।
अह चित्त दुख्यो है। होइन तर माया देखाइदिइरहनु भयो, माया देखाइदिनु है। अनि हाम्रो पनि के अरे यो अब तिमीले राख्छौ कि नै थम्बनेल हो कि के हो, तर हाम्रो ग्यारेज
सर्यो हाम्रो ग्यारेज सर्यो आइतबार
ग्यारेज सोमबार ग्यारेज, मङ्गलबार ग्यारेज, ग्यारेजै ग्यारेज, ग्यारेजै ग्यारेज।
बुधबार, अब नयाँ लोकेसनमा हुने भयो। अब जे होस्, अब जे हुन्छ राम्रोको लागि हुन्छ है भन्न पर्छ
राम्रोको लागि हुन्छ। तर यो अब आउने गर्मीमा चाहिँ चाकबाट पसिना चुल्छ।
त्यहाँ, त्यो चाहिँ नेक्स्ट लेभल।
ओ ओ ओ ओ
अनि यो दसैँमा केही हाम्रो दाइ अब त्यस्तो अहिलेसम्म प्लानिङ हल्का फुल्का त भइरहेको छ, तर केही हजुरले केही सोच्नु भएको छ कि कस्तो छ दसैँमा? अब
कतै जाने तरिकाको जानु त हुन्थ्यो, तर पहिला बुढीलाई घुमाउनु छ, अनि त्यसपछि बल्ल जानु पाइन्छ।
एकदम कति चेन्जेस आइसक्यो गाइज, हुन्छ नि त दाइको पहिला अब लाइफमा अब विवाहित भइसकेपछि अब प्रोफाइलदेखि लिएर अब टिकटकदेखि लिएर इन्स्टादेखि लिएर सबैमा प्रत्यक्ष तपाईँहरू गएर हेर्न सक्नुहुन्छ।
ए ल
एकदम पुजन दाइ एकदम बाँधिनु भएको छ।
होइन ठिक छ। तर के अरे मैले चाहिँ त्यो हल्का फुल्का घरि अप्स एन्ड डाउन्स फिल हुँदाखेरि चाहिँ म चाहिँ सिजन भाइको के अरे मेरो बिहेको भ्लग हेर्छु होइन। अनि चाहिँ कतिजना आउनु भएको रहेछ, सबैलाई हेर्दाखेरि आउनुभयो, नबोले पनि होइन, को को आउनुभयो नि होइन। धन्यवाद धन्यवाद।
अनि बिहा गरेको कति 3 महिना 4 महिना त क्रस भयो दाइ।
4
फरक के हुँदो रहेछ दाइ, फरक के हुँदो रहेछ थोरै?
फरक के हुँदो रहेछ भन्ने कुरा मैले भनेर हुने होइन, तिमीले बिहा गर्नुपर्छ बल्ल थाहा हुन्छ।
ल ल ल जक्क बोल न केही, आज तिमीलाई कस्तो लागिरहेको, तिमी अब यहाँको अब हेड मान्छे, ल भन यसो थोरै।
होइन ठिकै लागिरह अहिले राम्रो छ।
त्यो सिएक्स किन स्टार्ट नहुने?
स्टार्ट हुन्छ।
स्विच कहाँ छ त्यसको? तिमी खुसी त छौ नि नयाँ वर्कसप जान पाउँदा?
खुसी हो दाइ।
ल ठिक छ, हो यत्तिको चाहिँ हुन पर्यो है।
पूजाको सामान अहिले आउँछ दाइ।
ट्याक्क लाएर बाइक धकाल्दै लैजाँदैछौँ। लभली। हामीलाई चाहिँ पेट्रोल सेट्रोल बाइक साइक बिग्रेमा हाम्रो केही उसो हुँदैन है गाइस, टेन्सन छैन होइन दाइ? प्रेसर चाहिँ पर्छ है खुट्टामा। लभली हो नि त होइन दाइ? जात्रा त लभली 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 लभली। कस्तो लाग्यो त विषय त?
एकदम ल्याइयो भनौँ न, धकेलेर ओभरटेक गरियो। र गाइस अहिले चाहिँ यस्तै नै छ हाम्रो अहिलेको अबको नयाँ वर्कसपको चाहिँ अहिलेको लागि चाहिँ यस्तै छ, देख्न सक्नुहुन्छ। हाम्रो बाइक राम्रो बन्न पर्यो होइन, जस्तो भए पनि आफूले माया गर्ने हो नि त ठाउँलाई। अनि ठिक छ, हामी एकदम सबैजना खुसी नै छौँ। अहिलेको लागि टोटल्ली रस छ यस्तै चाहिँ होइन त। कति बाइकहरू त यत्तिकै छ कि नचल्ने बाइकहरू, यो बाइकको चेसिस मात्रै छ, त्यहाँ कति ऊ छ त्यहाँ।
ल अब नयाँ ग्यारेज सरियो, अब बनाउन अब एक दुई दिन लाग्छ सेटअप हुनु।
केही भन्नु अब लोकेसन नि भनिहाल्नु हजुरले अब।
हाम्रो यो केदारनाथ मन्दिर ट्याक्क मन्दिरको साइडमा
यो ठ्याक्क हाइवेमा नै पर्छ गाइस, ठ्याक्क हाइवेमा नै छ।
वासिङ पोइन्ट अब यता बन्दैछ।
ल सुबिन दाइ ल ल, होइन होइन एकदम ढुक्क दाइ ढुक्क।
ल धन्यवाद।
ल कान्छ दाइ, ल दाइ है त।
ल स्वामी, ल ताला
कसले छोडिदिनु मैले?
तिमीले ल भगु, ल ल भगु, ल भगु चाहिँ बिचमा यसो देखिएको थिएनन्, काममा उसमा गएको थिएँ अनि सँगै सँगै नै थियौँ हामी सबैजना। अब छुट्टिन्छौँ गाइज। अब यहाँ तालाको बाइक पनि यहीँ छ, मेरो पल्सर बाइक पनि यहीँ हुने भयो। अहिलेको लागि यत्तिकै नै हुने भयो। अँ अटो चढ ए भएन होइन त, हामी जान्छौँ कि
विदेश जाने छोडिदियो भन नि त तिमीले।
मलाई छोडिदिनुहुन्छ घर? अँ होइन ढिलो हुन्छ कि?
छोडिदिनु न,
दुईजना जाउँ त्यहाँसम्म।
जाम जाम ल, कहिलेकाहीँ ट्रायल लिउँ ल गान्स दाइ है। ल ल हामीले त खाना पनि खाएको छैन। ल सुबिन दाइ ल, अहिले या भोलितिर आउँछौँ। ल आजको दिन पनि यसरी यसरी नै गयो। ल हो तिमी भचक्कै हुन्छ दाइको बाइक।
अगाडि बस
अब
दाइ, सस्पेन्सन जाला है।
हेर्नुहुन्छ नि बिन्देश दाइले होइन दाइ, नसक्ने हो र हाम्रो दाइ होइन दाजी? अनि ल ल तिर्पल हो यो शरीर अनि पर्दैन त।
फलाममा परेछु म त।
ल राम्रोसँग जानु दाइ, एकदम दाइलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
ल राम्रोसँग जानु। कता हो अब, कसो हो दाइ?
अहिले एकछिन घरतिर।
ल हुन्छ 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 दाइ। आज एकदम अब हतार हतारमा भएर सबैसँग अब राम्रोसँग कुरा पनि गर्न पाइएन, अब कुराहरू त्यसरी हुन पाएन, अब अचानक भयो नि त सबै कुराहरू, अनि यसरी नै बित्यो। अनि अब नेक्स्ट ब्लगबाट चाहिँ अब आउनेवाला छ, त्यसको लागि प्रतीक्षामा बस्नु होला, के कस्तो हुनेवाला छ भने तपाईँहरूले थाहा पाइ नै हाल्नु हुनेवाला छ। आजको भ्लग यतै बाई बाई गर्न चाहन्छु। अब घर गएर एकछिन रेस्ट गर्छु। हस्, बाई बाई।